नमस्कार, फ्याक्ट न्युजमा स्वागत छ। म रमेश भारती। सरकारले कन्सल्टेन्सी सञ्चालन तथा व्यवस्थापन नियमावली 2083 ल्यायो। उक्त नियमावलीमा 25 लाख धरौटी, 5 लाख धरौटी, नवीकरणको 15,000, 10,000, शाखालाई 5 लाख धरौटी भनिएको छ। तर अहिले शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाले वैदेशिक अध्ययनमा पठाउँदै आएका करिब 750 जति कन्सल्टेन्सीको संस्था नवीकरण गर्दैछ। त्यो संस्था नवीकरण गरेका संस्थामा कन्सल्टेन्सी सञ्चालक अथवा शैक्षिक परामर्श महासङ्घ भन्ने एउटा संस्था छ, प्रालीका रूपमा काम गर्दै दर्ता भएको त्यो संस्था, त्यही दर्ताको सेटिङमा तिनीहरूलाई लाइसेन्स दिने चलखेल भइरहेको छ। त्यो लाइसेन्स दिने चलखेलमा अहिलेका शिक्षा मन्त्रालयका सहसचिव श्री प्रसाद भट्टराई छ। उनीसँग अरू पनि होलान्, तर हामीले प्राप्त सूचना अनुसार शैक्षिक परामर्श महासङ्घ र श्री प्रसाद बीच पुरानो सम्बन्ध छ। शैक्षिक परामर्श महासङ्घ विभिन्न पार्टीमा जोडिएर आएको, हिजो तिनै पार्टीका नेतृत्वले सरकार सञ्चालन गर्दा शिक्षा मन्त्रालयभित्र घुसेका ती शैक्षिक परामर्श महासङ्घका पदाधिकारीले अहिले तिनै श्री प्रसाद भट्टराई मार्फत चाहिँ सेटिङ मिलाउँदैछन्। करोडौँको हिसाबमा, करोडौँको डिलमा त्यो सेटिङ मिल्दैछ, तिनै 750लाई लाइसेन्स दिने। एकातिर नयाँ नियमावली आयो, त्यो नियमावली अनुसार मापदण्ड चेक नगरी ती कन्सल्टेन्सीको औकात, अफिस, हैसियत नहेरी संस्था नवीकरण गर्दा नयाँ नियमावलीको काम के? अब यो सँगै प्रदेश र स्थानीय तहमा दर्ता भएका संस्थाको नवीकरण हुन्छ कि हुँदैन, नयाँ खुल्छ कि खुल्दैन भन्ने एउटा प्रश्नको विषय बनेको छ। एकातिर कन्सल्टेन्सीहरू सङ्घर्ष समिति गठन गरेर आन्दोलनमा उत्रिएका छन्। त्यो आन्दोलनलाई नै सङ्घर्ष समितिलाई बाइपास गरेर महासङ्घले केही सीमित व्यवसायीहरूसँगको सेटिङमा मन्त्रालय मार्फत लाइसेन्स लिने चलखेल गर्दैछ, जसका कारण 4200 भन्दा बढी कन्सल्टेन्सी जोखिममा छ। त्यहाँ पासपोर्ट लिएर विदेश पठाउन विभिन्न विश्वविद्यालयमा अध्ययनका लागि पासपोर्ट एप्लाई गरेका विद्यार्थीको भविष्य के होला? एकातिर सरकारसँग वार्ता गर्ने, अर्कोतिर सरकारलाई ठिक्क पार्ने, अर्कोतिर कन्सल्टेन्सीसँगै आन्दोलनमा उत्रेको महासङ्घले यो ठुलो खेल खेल्दा अरू कन्सल्टेन्सीहरू अहिले आलोचना गर्दैछन्। महासङ्घभित्रका केही राजनीतिक धारी व्यक्ति हिजो कुनै पनि मन्त्री हुँदा तिनै मन्त्रीका स्वकीय बसेका कन्सल्टेन्सीका सञ्चालक छन्। ती कन्सल्टेन्सीका सञ्चालकले फेयर काम गर्लान् कि नगर्लान्? एकातिर 25 लाख धरौटीको विरोधमा उत्रिराखेको सङ्घर्ष समितिलाई बाइपास गरेर कुनै कर्मचारीलाई आर्थिक प्रलोभन देखाएर लाइसेन्स लिने खेल खेल्नु भनेको देशको विदेशी शिक्षा नीतिसँग खेल्नु हो। कन्सल्टेन्सीभित्र विकृति छन्, विसङ्गति छन्, तर त्यो महासङ्घको यो विसङ्गतिका कारण कन्सल्टेन्सी क्षेत्रमा निकै ठुलो असर पर्दैछ। अथवा यस विषयमा मन्त्रीलाई गुमनाम राखेर तिनै शिक्षा सहसचिव श्री प्रसाद भट्टराई जस्ता कर्मचारीले यो क्षेत्रलाई आजसम्म अस्तव्यस्त बनाए। त्यो विषयमा राजनीतिक नेतृत्वबाट गएका शिक्षा मन्त्रीहरूले आँखा चिम्लेर त्यस्तै कर्मचारीलाई विश्वास गरे र यस्तै महासङ्घसँग आर्थिक लेनदेनमा केही कन्सल्टेन्सीहरू अहिले सञ्चालनमा छन्। विदेशी लगानी आउँदैछ, यतातिर राज्यको ध्यान छैन, तर लाइसेन्स दिने, मापदण्ड दिने विभिन्न मापदण्ड बनाएको छ। उक्त मापदण्ड अहिलेका कन्सल्टेन्सीले थेग्न सक्दैनन्। त्यही नयाँ मापदण्डभन्दा बाहिर मापदण्डभित्र नपरेका 750 जति कन्सल्टेन्सीले लाइसेन्स लिन सेटिङ गर्दैछन् भन्दा यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कमेन्ट छ भने पनि सल्लाह सुझाव दिनुहोला। नमस्ते।